मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो लेडिज ज्याकेटको चक्कामा बुन्ने भाग 4 लिएर आइसकेको छु। मैले भाग 4 मा चाहिँ के गर्नु गइरहेको छु भनेदेखि यो चक्काहरू मैले यहाँ ठिक्क पारेको छु नि त। यो दुई लाइन दुई दुईवटा चक्काको चाहिँ यो दुई लाइन छ नि, यो यता दुईटाको यता दुईटाको, यो चाहिँ अगाडिको भाग है, यो अगाडिको भाग, यो पाँच पाँचवटा, यता 10वटा यता 10वटा 20वटा चक्काको चाहिँ मैले अगाडि राखेँ। यो बिचमा किन खाली भने चाहिँ यहाँ बोर्डर राख्नुपर्ने हुन्छ। अब यतैबाट गएर र यो जुन यता यो चार चारवटाको यो चारवटा लाइन छ नि, यो चारवटा लाइन चाहिँ यो चाहिँ बाहुला है। यो चार चक्काको चाहिँ मैले यो चार चार यो 8वटा यो 12 यो 14 16वटाको चाहिँ यो एकपट्टिको बाहुला है। यो यसलाई चाहिँ भरे दोबार्नु पर्ने हुन्छ, त्यही भएर मैले यहाँनिर नदोबारी देखाएको छु। यो चारवटा चक्का यो बाहुलापट्टि। अब फेरि म अर्को देखाउन जान्छु तपाईँलाई। यहाँनिर यो चाहिँ पाँचवटा लाइन छ, पाँच पाँच चक्काको पाँचवटा लाइन छ। यो चाहिँ पछाडि भाग, यो यता चारवटा यता चारवटा, यो बिचमा चाहिँ यो गलासँग जोडिन्छ। यो जुन यहाँ खाली राखेको छु नि यो गलाको भाग, यो पाँचवटा, यो पाँचवटा, योमा चाहिँ कतिवटा छ, 5 10 15 20 25वटाको चाहिँ पछाडिको भागमा रह्यो। अब फेरि म अर्को बाहुला पनि देखाउँछु, पिस पिस देखाउँछु कि म यो, किनभने मेरो मोबाइलमा धेरै क्याप्चर गरेन कि भिडियो, त्यही भएर। अब यसमा पनि यो अर्कोपट्टि बाहुलाको यो पनि त्यही हो, चारवटा चक्का, यो पनि 16वटाको छ। अब यो कसरी यसलाई फेरि यो बिचबिचमा यसरी सिलाउनु पर्यो नि त, यो जोड्नु पर्यो अनि यता जोड्नु पर्यो होइन। यसलाई चाहिँ कसरी जोड्ने म तपाईँहरूलाई थोरै देखाउँछु। अब यो कहाँबाट म सुरु गर्छु भने म छोटो भागबाटै देखाउँछु, बाहुलाबाट देखाउँछु है त। यो तिनवटा चक्का जोडिसकेँ, यो तिन लाइन होइन। अब बाँकी एउटा चाहिँ यो बाहुलाकोबाट मैले सुरु गरेको छु। अब यहाँ चाहिँ म कसरी टिप्ने भन्ने कुरो चाहिँ म यो लाइनमा एक लाइनमा देखाउँछु। अब यहाँनिर यो जुन यो दुईवटा सिक्री तानेको छ नि, यसमा पनि त्यही हो, चक्का जोडेको छ, तर उयो उल्टोबाट जोड्नुपर्छ। यो सुल्टो भयो, यो उल्टोबाट जोड्नुपर्छ है। हामीले जोड्दाखेरि यस्तो गरेर यो दुई सिक्रीको एउटा सिक्रीमा यता पनि त्यही हो, यसो गरेर अब यहाँनिर के गर्नुपर्छ, यहाँ बाँधिदिनुपर्छ। मैले यहाँ बाँडिसकेँ। अब यसलाई यस्तो गर्ने, अब जुन मैले अर्को यो भन्दा अगाडिको भिडियोमा देखाएको थिएँ नि चक्का जोड्दा, यो लाइन नटिप्ने, यो लाइन नटिप्ने होइन। अब यताको यो बाहिरपट्टिको सिक्रीको छेउ अनि यतापट्टिको यो बाहिरको सिक्रीको छेउ यसरी टिप्ने, यसो गर्यो होइन, यस्तो गर्ने। फेरि यताबाट यसरी नगर्ने, अब चाहिँ यताबाट यो भित्री भाग होइन, यो बाहिरी भाग यस्तो गर्ने, यसो गर्ने, अनि फेरि यो यतैबाट गर्ने, यसै गर्ने, यो साङ्ली पछि बाहिरी भागपट्टि यस्तो गर्ने। मैले बिस्तारै सिलाएर देखाएको छु, यस्तो गर्ने। म यहाँ अब अन्तिममा आइसकेँ, यो बाहुलाको जोड्ने सिलाउने भाग यस्तो गर्ने होइन, यसरी यसो गर्ने, अनि फेरि यताबाट पनि ल्याउने, यहाँनिर जोड्ने, यसरी यस्तो गर्ने। अब यहाँनिर छ नि यो अनि यहाँको यसरी चाहिँ फेरि ठ्याक्कै मिल्नु पर्यो क्या, यसो गर्ने। अब यहाँ एकचोटि यताको पनि यताको पनि यसो गरेर अब यहाँ फेरि एकचोटि यस्तो गर्ने, यो नट कस्नु पर्यो नि त, यसो गर्यो। अब यता फर्काउने धागोलाई, अब यहाँबाट यसरी छिराउने, यसरी छिराउने, यस्तो गर्ने, यतै यस्तो गर्ने, यसो गरेर यस्तो गरिदिने, यसो गरेर अब यहाँ चाहिँ म धागो काटिदिन्छु। यस्तो गरेँ, यो त बाहुला तयार भयो। अब यसलाई चाहिँ यो चारवटा चक्कालाई यस्तो गर्ने नि त, यस्तो गर्ने यसरी। अब यसरी नै म अर्को पनि यसरी जोड्छु अनि साइड भाग कसरी सिलाउने म तपाईँहरूलाई देखाउँछु है त। यो जोडिसकेपछि मैले यो भाग भाग जोडिसकेँ। यो अगाडिको भागको यो दुईटा चक्का यसरी जोडेँ, यो यसरी जोडेँ हैन। अनि बाहुलाको चाडा यो यसरी जोडेँ, यस्तो गरेर अब यहाँनिर चाहिँ त्यो यो पछाडिको भाग यो 5 लाइन जोडिसकेँ, यो पनि जोडिसकेँ हैन। अब यहाँनिर अब यो कसरी जोड्ने भन्ने कुरो चाहिँ म यहाँ देखाउँछु। पहिला यो दुईटालाई म टिप्छु, अनि त्यसपछि यो काखीलाई टिप्छु। अब म हेरौँ है त। यो दुईटालाई चाहिँ म यो यहीँ थाती राख्छु हैन, यताको दुईटालाई जोड्छु। यो चाहिँ गलाको भाग रह्यो। अब यो दुईटालाई कसरी जोड्ने यहाँ म देखाउँछु। अब यो अगाडिको यो दुईटा अनि यो पछाडिको यो तिनटा यता छोडेर यो दुईटाबाट चाहिँ यसरी यहाँ टिप्नु पर्यो है त। हेर्नु है त, अब यो यहाँनिर यो उल्टै उल्टो हुनुपर्छ। यो उल्टो भाग राख्यो अनि यताको पनि उल्टो, यो सुल्टो भयो, यो उल्टो, यो उल्टो, यो दुईटा, यो अगाडिको भागको दुईटा। अब यहाँनिर के गर्नु पर्यो फेरि, यसलाई यसरी यहाँ टिप्ने, यस्तो गर्ने। अब यहाँ म बाँडिदिन्छु, यहाँ कसिदिन्छु। यसलाई पनि त्यो अघि ठाडो भाग सिलाएको जस्तै यसलाई पनि यसरी नै यो बाहिरीको साङ्लीमा यस्तो गर्ने, यसो गर्ने। यसो गरेर यसलाई म यो दुईवटा चक्का जोडिसकेपछि अनि बाहुलाको कसरी जोड्ने म फेरि देखाउँछु तपाईँहरूलाई। सिलाउने तरिका चाहिँ यो है। यताको तिनवटा भागलाई नचलाइकन यताको दुईवटा भाग र यो अगाडिको दुईवटा पत्ता जोडेकोलाई यसरी सिलाउनु पर्छ, तर उल्टोपट्टिबाट राखेर है। यो ठाडो भागको यो कुम जोडिसकेँ होइन, यो चाहिँ कुम हो। अब यो कुमसँगै यो बाहुलाको यो चारवटा चक्कालाई यता दुईवटा चक्का अनि यता दुईवटा चक्का, अब यसरी चाहिँ जोड्नु पर्यो नि त। म यहाँबाट जोड्छु, म यसरी जोड्छु, हेर्नु है त। यसरी जोडेर यस्तो गर्छु अनि जोड्ने तरिका यही हो। यस्तो गरेर यहाँबाट यस्तो गर्यो, फेरि यहाँ बाँड्छु। यसलाई पनि यसरी नै यसरी यो वरपरै यसरी सिलाएर यहाँसम्म सिलाउँछु कि यहाँसम्म सिलाउँछु। त्यसपछि म देखाउँछु तपाईँहरूलाई कस्तो देखिँदो रहेछ यसको बाहुला जोडाइ। यस्तो गर्ने, यसरी म यो सबै दुईतिरको बाहुला जोडेर तयार पार्छु अनि हजुरलाई म देखाउँछु। यहाँनिर जोडेर यहाँ यस्तो बनाइसकेँ, एउटा बाहुला पनि सिलाइसकेँ। अब यताको बाहुला बाँकी छ, यो ठाडो भाग पनि सिलाउनु बाँकी छ यो, अनि बाहुला यस्तो छ होइन। अब यसलाई एकपल्ट म यसरी देखाउँछु, यस्तो छ होइन, यस्तो छ। अब यसलाई यसरी उल्टोपट्टिबाट फोल्डिङ गर्ने, सुल्टो भित्रपट्टि उल्टो बाहिरपट्टि, यस्तो गरेर अब के गर्नुपर्छ, मैले यहाँबाट सिलाउनु पर्छ। यहाँबाट सिलाएर यो बाहुलादेखि यसरी सिलाउँदै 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 ठ्याक्कै यहाँसम्म यो साइडको भाग सिलाउनुपर्छ। अनि म यो तयार कसरी सिलाउने म थोरै देखाउँछु। यो मैले फोल्डिङ गरेको छैन, यस्तो छैन, यस्तो गरेर यसलाई यसो गर्ने। अब यहाँबाट म सिलाउनु पहिले बाहुलाबाटै सुरु गरेँ मैले। यो जुन यहाँनिर छ नि, यहाँबाट यसरी टिप्ने होइन, यहाँको दुई सिक्रीकोमा एक सिक्रीमा टिप्ने, यहाँ फेरि गाँठो पार्ने, भरे चक्काको जस्तै गरेर फेरि यो एक एकवटा सिक्रीबाट बाहिर भएको सिक्रीबाट चाहिँ यसरी टिप्दै टिप्दै काखीसम्म पुर्याउने। अनि काखीबाट फेरि के गर्ने त, काखीदेखि उँधो जुन जिउको साइड भाग हुन्छ नि त्यो भाग उँधो पनि सिलाउँदै झार्ने। सिलाउने तरिका यसरी हो। अब यो म सकेपछि कस्तो हुन्छ सकेको भिडियो म देखाउँछु तपाईँहरूलाई। अब मैले यति नै गरेँ। यो मेरो कुम जोडाइ, साइड भाग जोडाइ, बाहुला जोडाइ हजुरलाई कस्तो लाग्छ होइन, हजुरलाई मन परे राम्ररी कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य सब्सक्राइब चाहिँ गर्नुहोला, कन्जुसी नगर्नुहोला। मेरो युट्युबलाई सब्सक्राइब गर्नुलाई जति मेरो युट्युबलाई तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ त्यति नै मैले जति मैले जानेको डिजाइनहरू लगाउँछु नि त्यो तपाईँहरूको माझमा आइपुग्छ, तपाईँहरूको च्यानलमा आइपुग्छ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अब यो म यसरी नै सिलाएर सकेको भाग म तयार भएको तपाईँहरूलाई देखाउने छु। यो मेरो भाग 4 होइन, यो भाग 4बाट म बिदा हुन्छु। अर्को भिडियो छिटै लिएर आउने प्रतीक्षामा बस्नुहोला। म अर्को छिटै भिडियो लिएर आउनेछु। हस् त, आजलाई यति नै। बाई, धन्यवाद।